अचानकको पीर खुकुरीलाई के थाहा, पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। हिंसाको पीडा पनि यस्तै हो। त्यसैले त कुनै बेला बलात्कारको शिकार भएका किशोरीहरूले तेजाब आक्रमणबाट घाइते भएका किशोरीहरूका लागि आर्थिक सहयोग जुटाएर पीडा साटासाट गरेका छन्।
एसएलसी परीक्षाको तयारी गरिरहेका संगीता मगर र सीमा बस्नेत ट्युसन कक्षामै तेजाब आक्रमणमा परे। आक्रमणले उनीहरूको परीक्षा तयारीमा अवरोध त गर्यो नै, जिन्दगीकै लागि ठूलो पीडा दियो। सीमा र संगीताको भविष्यका बारेमा सर्वत्र चिन्ता भइरहेको छ। सबै समाज उनीहरूले भोग्नु परेको पीडामा चिन्तित छ। अपराधीहरू पक्राउ नपर्दा समाज थप चिन्तित छ। विभिन्न कोणबाट यो चिन्ता प्रकट भइरहेको छ। समाज चिन्तित छ, घाइतेहरू चिन्तित छन्। अस्पतालको शैय्यामा पीडामा छटपटाइरहेका सीमा र संगीतालाई भेट्न बिहिबार दुई किशोरी अस्पताल पुगे। आफ्नै बाबु र हजुरबुबाबाट पटक पटक बलात्कृत काभ्रेकी पूजा कार्की र एसएलसी परीक्षाका लागि डेरा लिएर बस्ने क्रममा बलात्कृत बैतडीकी पूजा बोहरा साथीभाइ र शुभचिन्तकबाट संकलन गरेको 22,500 रुपियाँ लिएर अस्पताल पुगे।
म एकदम खुसी भएको छु र एकदम आनन्दित भएको छु कि मैले यहाँ आएर उहाँलाई यति मैले हिजो र आज यति दौडधुप गरेर होइन, एकदम गाह्रो हुन्छ अरूलाई बुझाएर यसरी डोनेसन माग्दाखेरि। हिजो म दुखी थिएँ, आज म हिजो एउटा बोल्न पनि नसक्ने थिएँ होइन, आज म आफ्नो दुःख मलाई परेको पीडा अन्याय बाहिर लिएर आएर म यहाँसम्म बोल्न सक्ने भएको छु। मलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ, मलाई नि सबैले यसरी नै सहयोग गरेर म यहाँसम्म आएको हुँ।
म आफू जस्तै परेको पीडितहरूलाई चाहिँ आफूले सक्ने हेल्प गर्छु, सहयोग गर्छु भनेर बोलिरहन्थेँ र आज चाहिँ मैले यो मेरो जीवनमा चाहिँ पहिलो सहयोगी भावना र सामाजिक क्षेत्रमा चाहिँ पाइला टेकेको यो बहिनीहरूलाई सहयोग गरेर अनि मैले चाहिँ कलेजमा सबै साथीहरूलाई भनेर यो बहिनीलाई यसरी डोनेसन गरौँ न उहाँको स्वास्थ्य उपचारको लागि भनेर चाहिँ मैले आफ्नो उहरू गरेँ।
वीर अस्पतालमा सहयोग रकम बुझेपछि सीमाकी हजुरआमा भाव विहल भइन्। पीडाको पहाडमा उभिएकी उनले आफ्नो दुःख यसरी बिसाइन्।
त्यो अपराधी पक्रिन सकियो, जस्तो नानीलाई यातना दिएछ त्यस्तै यातना त्यसलाई गरेको देख्न पाइयो।
अहिलेसम्म पक्रेको छैन होइन? अहिलेसम्म पक्रेको
छैन, छैन, सुरक्षाकर्मीले समाउनु भएको छैन अहिलेसम्म। लानु दिनु सोधनी गर्नुहुन्छ। अब जुन बौला कुकुरले टोके जस्तो एक्कासी उनीहरूलाई परेपछि भुटभुटिएर त्यस्तो भयो।
आफैमा पीडित पूजाहरूको सीमा र संगीताका लागि गरेको सहयोगले कालो बादलमा पनि चाँदीको घेरा देखाइदिएको छ। हिंसा हुनु आफैमा अनुचित छ, तर हिंसाका पीडक पक्राउ नपर्नुले दण्डहीनताको पनि संकेत गरिरहेको छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।